नमस्कार, पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म एउटा हातको बारेमा विश्लेषण गर्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप स्क्वारिस छ। जातक मेहनती हुनुहुन्छ, मेहनतको कारणले आफ्नो भाग्य उज्जवल बनाउनु हुने देखिन्छ। कान्छी औँलाको लम्बाइ हेरौँ। कान्छी औँलाको लम्बाइ सूर्य औँलाको यो भागसम्म, यो घेरासम्म गइरहेको देखिन्छ। यानि कि जातकमा राम्रो कम्युनिकेसन स्किल छ, राम्रो एकाउन्टेबिलिटी छ। त्यस्तै गरी बुध पर्वत पुष्ट अवस्थामा छ, सूर्य पर्वत पनि पुष्ट अवस्थामा छ, शनि पर्वत पनि पुष्ट अवस्थामा छ र गुरु पर्वत पनि पुष्ट अवस्थामा छ। भित्री मङ्गल पनि पुष्ट अवस्थामा छ, बाहिरी मङ्गल पनि पुष्ट अवस्थामा छ, चन्द्र पर्वत पनि पुष्ट अवस्थामा छ र शुक्र पर्वत पनि पुष्ट अवस्थामा छ। जातकको हातको जुन पर्वतहरूको अवस्थाबाट हेर्दा जातकलाई यहाँ राम्रै राजयोग देखिन्छ। अब बुध पर्वतमा यस्तो रेखा छ जुन रेखाले जातक मिठो बाणीका धनी हुने देखिनुहुन्छ। त्यस्तै गरी आकर्षक व्यक्तित्व देखिनुहुन्छ र जातकको बुध पर्वतमा भएको यो रेखा प्लस जातकको जुन राम्रो बुध पर्वतले के देखाउँछ भने जातकलाई व्यापारमा राम्रो हुन्छ। र यहाँ बुध रेखाहरू जुन टुटेर भनी गइरहेका छन्, जुन यो बुध रेखाहरू यहाँ हेर्न सकिन्छ, यो बुध रेखाहरू यसले स्वास्थ्यलाई पनि मद्दत हुन्छ र व्यापारलाई पनि मद्दत हुन्छ। र सूर्य पर्वतको पुष्टताले जातकले जीवनमा नाम कमाउने र धन सम्पत्ति पनि कमाउने देखिनुहुन्छ। र यहाँ जुन सूर्य पर्वतमा लगभग यहाँ कोठा जस्तो देखिएको छ र यसले राम्रै प्रोपर्टी हुने देखाउँछ। र शनि पर्वतमा जुन यो रेखाहरू देखिन्छ यसले चाहिँ मल्टी इन्कम देखाउँछ। र हल्का यहाँ केही कट जस्तो देखियो जसले गर्दा दुर्घटनाबाट सावधान हुनुहोला, गाडी केही मोटरसाइकल चलाउँदा चाहिँ केयरफुल हुनुहोला र यसको उपाय गर्न सकिन्छ। र केही धनहानि, जीवनमा धनहानि हुने पनि सम्भावना छ, त्यसको लागि केयरफुल हुनुहोला। धनहानि भयो भने पनि नआत्तिनुहोला। र गुरु पर्वतमा जुन यहाँ रेखा छ, यो रेखाले जातक दयालु हुनुहुन्छ भन्ने देखिन्छ। त्यस्तै गरी गुरु पर्वतमा लगभग यहाँ माछा जस्तो आकृति छ। यदि यहाँ माछा जस्तो छ जसले जातकलाई के हुन्छ भने जातकलाई लिडरसिपमा मद्दत हुन्छ, जातकको जीवनमा फ्यामिलीमा मद्दत हुन्छ, जातकको भाग्यमा पनि राम्रै मद्दत हुन्छ। यहाँ यो मङ्गल रेखा छ, जातकलाई इष्टमित्रहरूको सहयोग मिल्नेछ। जातकको मस्तिष्क रेखाले यहाँ के देखाइरहेको छ भने जातकको निर्णय क्षमता राम्रो छ, जातकको निर्णय क्षमता राम्रो छ र स्मरण शक्ति पनि राम्रै देखिन्छ। त्यसपछि यहाँ एम चिन्ह पनि भइरहेको छ र यो एम चिन्हको राम्रो फल पाउनलाई यहाँ यसरी जानुपर्छ, यो भाग्यरेखा यसरी जोडिनुपर्छ। यहाँ हल्का ग्याप देखिन्छ। यो भाग्यरेखामा जुन यो भाग्यरेखामा यहाँ केही यो भाग्यरेखा यसरी गइरहेको र यहाँ ग्याप भइरहेको जस्तो देखिन्छ। यो जोडिन सक्छ, यो जोडियो भने अति राम्रो हुन्छ। यो जोडियो भने जीवनमा जातकलाई ठुलै सफलता मिल्छ र जोडिन सक्छ। र भाग्यरेखाहरूमाथि जुन मल्टी इन्कम हुने देखिन्छ। जातकको शनि पर्वत र सूर्य पर्वततिर बिचमा चाहिँ यो हृदय रेखा गइरहेको छ। यो हृदय रेखा हैन, यसले के देखाउँछ भने जातक चाहिँ धन सम्पत्ति आर्जन गर्ने कार्य कुरामा व्यवहारिक पनि हुनुहुन्छ। त्यस्तै गरी जातक चाहिँ फिलिङवाला पनि हुनुहुन्छ, यानि कि धन सम्पत्ति मात्र कमाउने होइन, जीवनमा इष्टमित्रसँग राम्रो व्यवहार गर्नुपर्छ हैन, धर्म कर्म गर्नुपर्छ भन्ने भावना पनि छ, यानि कि ब्यालेन्स हुनुहुन्छ जातक जीवनमा। र चन्द्र पर्वतबाट यसरी भाग्य रेखा गइरहेको छ हैन, यहाँ हल्का ग्याप छ, त्यसपछि यसरी गइरहेको छ। यो ग्याप फुलफिल भयो भने एकदम राम्रो हुन्छ, फुलफिल हुन सक्छ यो ब्याक, यो जुन ग्याप हो। अब जातकले आफ्नो जन्मस्थानभन्दा टाढाबाट जीवनमा चाहिँ राम्रो धन सम्पत्ति कमाउने चाहिँ लक्षण देखिन्छ। आमाको साथबाट चाहिँ उहाँलाई चाहिँ भाग्यमा राम्रो हुनेछ र विवाह पश्चात श्रीमतीको सहयोगबाट भाग्यमा राम्रो हुनेछ र पब्लिकको साथबाट पनि उहाँलाई राम्रो हुनेछ। र शुक्र पर्वतमा जुन यो रेखाले चाहिँ के देखाउँछ भने अनावश्यक टेन्सन्सहरू देखाउँछ र यदि विवाह भएको छ भने श्रीमतीसँग मनमुटाव देखाउँछ। बुढी औँलामा यहाँ आँखा जस्तो चिन्ह छ, बुढी औँलामा यो चिन्ह भन्छन्, यो मिलिनियर साइन पनि हो हैन, जुन आँखा जस्तो छ यो मिलिनियर साइन पनि हो। यदि यो आँखा राम्रोसँग यसरी बनेको छ, क्लोज छ, यानि कि यो आँखा सर्लक्क क्लोज छ भने जातकलाई स्पिरिचुअल प्र्याक्टिसमा एकदम राम्रो हुनेछ, हाई सक्सेस मिल्नेछ र जातकले आफ्नो अब पैतृक प्रोपर्टी पनि पाउने चाहिँ लक्षण देखिन्छ। यदि यो आँखा खुला छ भने क्लोज छैन, यदि यो आँखा क्लोज छैन, यदि यहाँ आँखामा चाहिँ यदि यो आँखा चाहिँ क्लोज छैन भने के हुन्छ भने करोडौँ रुपियाँ आएर पनि नरोकिने अवस्था हुनसक्छ। र यो माथिको इच्छा शक्ति पनि जातकको जीवनमा राम्रो देखिन्छ, तर्क शक्ति झन् राम्रो देखिन्छ। राहु पर्वत पनि राम्रै अवस्थामा छ। केतु पर्वतमा केही डिस्टर्बेन्स देखिन्छ, केतुको उपाय गर्न सकिन्छ। र मणिबन्धन रेखाहरू पनि यहाँ मणिबन्धन रेखाहरू पनि राम्रै देखियो। जो जातक भाग्यमानी हुनुहुन्छ। अब प्रोपर्टीको हिसाब गर्दा जातकको यहाँ मनी ट्रायङ्गल यसरी भइरहेछ एउटा, त्यस्तै गरी यहाँ अर्को मनी ट्रायङ्गल भइरहेछ। र यो मनी ट्रायङ्गलको अर्थ के हो भने जातकको जीवनमा राम्रै प्रोपर्टी धन सम्पत्ति चाहिँ जोडिने यहाँ लक्षण देखिएको छ। अलिकति यो भाग्यरेखा जुन यहाँ ग्याप छ, यो भाग्यरेखा यहाँ यसरी ग्याप छ, ग्याप, यो ग्याप चाहिँ यहाँ जोडिनुपर्छ, सर्लक्क यसरी जोडिनुपर्छ भाग्यरेखा हैन। भाग्यरेखा यसरी सर्लक्क जोडियो भने हैन प्रोपर्टी एकदमै जे होस् प्रोपर्टी राम्रै प्रोपर्टी जीवनमा हुनेछ, राम्रै प्रोपर्टी जीवनमा हुनेछ। यसरी अब यो भाग्यरेखा यसरी जाने हैन, यो बुध रेखाले यहाँ मनी ट्रायङ्गल भयो, त्यस्तै गरी यहाँ पनि अर्को मनी ट्रायङ्गल हुन्छ। यो भाग्यरेखा चाहिँ जोडिनु जरुरी छ, जोडिन सक्छ र मधुरो अवस्थामा अहिले जोडिएको पनि हुनसक्छ र त्यो भाग्यरेखा राम्रैसँग जोडिएको अवस्थामा जातकलाई जीवनमा राम्रै प्रोपर्टी चाहिँ धन सम्पत्ति हुने योग देखिन्छ। त्यस्तै गरी यहाँबाट यो रेखा यहाँ यसरी आएर जोडिन पनि सक्छ। यो यसरी जोडियो भने यसरी यसरी माथिसम्म जान सक्छ। यो भयो भने हेल्थलाई पनि एकदम राम्रो हुन्छ र बिजनेसमा पनि ठुलै प्रगति हुन्छ। चन्द्र पर्वत पनि ठिकठाक छ। चन्द्र पर्वतले जातकलाई जीवनमा शान्त मनका धनी, सन्तुष्टि मनका धनी देखाउँछ। बाहिरी मङ्गलले दुःखमा नातिन सुखमा नमातिन देखाउँछ। भित्री मङ्गलको अवस्था राम्रो भएको हुनाले स्वास्थ्यलाई राम्रो देखाउँछ। जातकलाई जीवनमा इन्सपिरेसन राम्रै छ, मोटिभेसन पनि ठिकठाक छ। जातकलाई जीवनमा चाहिँ वस्त्रबाट, फलफुल सब्जीबाट लाभ मिल्छ। त्यस्तै गरी पैसा ब्याजमा लगाउँदा पनि लाभ मिल्छ, तर जुन पैसा ब्याजमा लगाउने उसमा चाहिँ धेरै केयरफुल हुनुपर्छ। जस जातकको हातमा अब जुन समस्याको समाधानमा जातकले सूर्यदेवलाई जल चढाउनु होला बिहानमा तामाको भाँडाबाट यसरी चाहिँ सूर्यदेवलाई चाहिँ जल चढाउनु होला। त्यस्तै गरी शुक्र पर्वतको डिस्टर्बेन्सको लागि हजुरले साइली औँलामा जर्कनको औँठी लाउनुहोस् सुनमा। अनि त्यस्तै गरी चन्द्र पर्वत राम्रै छ, जे होस् केही यहाँ मैले चन्द्र पर्वत को लागि अझ राम्रोको लागि चाँदीको औँठी कान्छी औँलामा हजुरले चाँदीको औँठी लाउन सक्नुहुन्छ है, कान्छी औँलामा। त्यसपछि आएर जे होस् हजुरलाई पेसा चाहिँ वस्त्र राम्रै देखिन्छ। हजुरको राशि पनि वृश्चिक राशि छ। र ज्ञानमा वृद्धि हुन्छ हजुरको जीवनमा, अनि सन्तानमा पनि वृद्धि हुन्छ। हजुरको चार्टमा चाहिँ शनि सन्तानको स्थानमा आएको हुनाले अलिकति विलम्ब हुन्छ सन्तान है, नआत्तिनुहोस्। त्यस्तै गरी धनमा नोक्सान देखाउँछ, अघि नै मैले माथि शनिको उसबाट पनि भने, चिन्ता नलिनुहोस्।